हेलो 안녕하세요 साथीहरू, नमस्ते, स्वागत छ। तपाईहरुले हाम्रो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज हामी के अध्ययन गर्दैछौँ भनेर। हामी च्याप्टर 7 मा रहेको 정보 अथवा 문화 अध्ययन गर्न गइरहेका छौँ, जहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ 날씨 भन्ने हेडिङ छ है। 날씨 हेर्नुस् है, 날씨 भनेको तपाईको मौसम है। र प्रायः जसो धेरै जसो साथीहरू झुकिनुहुन्छ 날씨 र नाल्चामा गएर झुकिनुहुन्छ है। यो नाल्चा भनेको चाहिँ तपाईको यो मितिलाई, त्यही भएर नझुकिनु होला, यसमा नझुकिनु है। अब हामी तल जाउँ, हेर्न सक्नुहुन्छ सर। र हाङ्गुगुन कोरियामा चाहिँ फोम भनेको बसन्त है, यरुम भनेको ग्रीष्म, खाउल भनेको तपाईको शरद र ख्यौल भनेको हिउँद है। साखेजरी भनेको तपाईको चारवटा ऋतु है, खेजल भनेको ऋतु, सा भनेको चार, चारवटा ऋतु चाहिँ 뚜렷한 나라입니다 भएको देश अथवा विभाजन गरिएको देश हो भनेको छ। अब यहाँ भएको तपाईलाई 뚜렷한 भनेको नयाँ शब्द छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, वा छुट्टा छुट्टै, ल यो फरक अथवा छुट्टा छुट्टै भएको चारवटा चाहिँ फरक अथवा छुट्टा छुट्टै ऋतु भएको देश हो भनेको है। यो फोमुन वसन्त ऋतु चाहिँ 3 महिनादेखि 5 महिनासम्म चाहिँ तातुथाय न्यानो हुन्छ र फतकोत भनेको साकुरा यही है, फतकोत अनि त्यसपछि आएर 영산홍과 같은 भनेको लालीगुराँस जस्ता 아름다운 꽃이 많이 핍니다। रमणीय अथवा सुन्दर फुलहरू धेरै फुल्दछ भनेको छ। 사람들은 मान्छेहरू चाहिँ 봄맞이 꽃 구경도 가고 मान्छेहरू चाहिँ यो बेला फोमको बेलामा चाहिँ फुल हेर्नको लागि जान्छ र 아름다운 경치를 즐깁니다। र तपाईको त्यो बसन्त यामको बेलाको रमाइलो दृश्यलाई हेरेर रमाउने गर्दछ भनेको छ है। ल अब हामी अगाडि बढौँ। यहाँ हेर्न सक्नुहुन्छ 여름은 भनेको तपाईको ग्रीष्मयाम चाहिँ 6월부터 8월 भनेको छैटौँ महिनादेखि आठौँ महिनासम्म 덥고 비가 많이 옵니다। गर्मी हुन्छ र पानी धेरै पर्छ भनेको छ। छाङमागा कुन्नागो, ल हेर्नुहोस् है, अब यो छाङमा भनेको चाहिँ तपाईँको पानी धेरै पर्ने मौसम सकिसकेपछि चाहिँ 30도가 넘는 भनेको 30 डिग्रीभन्दा माथि चाहिँ नाग्ने गरी चाहिँ मुथविगा सिजाक थैमेन्छ। हेर्नुहोस् है, मुथविगा सिजाक थैमेन्छ भन्दा एकदमै लास्टै गर्मी बढी हुनुहुन्छ भनेर। ल खासमा तपाईँहरूलाई यो शब्द चाहिँ कसरी बनेको भन्दा मुसप्ता भनेको के हो? डराउनु होइन, डर लाग्नु हो नि त, डर लाग्नु है। थप्ता भनेको गर्मी हो नि त है। भनेपछि हेर्नुहोस् त, डर लाग्ने गरी गर्मी हुनु भनेको खासमा है। अब यो भनेको तपाईँको धेरै नै गर्मी हुन्छ है। पानी ज्यादै पर्ने समय रोकिसकेपछि चाहिँ 30 डिग्रीभन्दा माथि जाने गरी चाहिँ डर लाग्ने गर्मी सुरुवातसँगै 사람들은 भनेको मान्छेहरू चाहिँ 아름다운 해변이나 भनेको रमणीय अथवा सुन्दर तपाईँको हुन्छ नि बिचतिर जाने अथवा 계곡으로 휴가를 떠납니다। ल हेर्नुहोस् है, अब यो खेगोक भनेको तपाईँको यो हुन्छ नि शीतल ठाउँतिर अथवा उपत्यकातिर भन्ने अर्थ दिन्छ। उपत्यका अथवा शीतल ठाउँतिर चाहिँ तपाईँको बिदामा जाने गर्दछ भनेको छ। र 밤에는 रातमा चाहिँ अनि 열대야로, हेर्नुहोस् है, 열대야로 잠을 설치기도 합니다। ल हेर्नुहोस् है, अब यहाँ भएको शब्द हेर्नुहोस् त के भनेको छ भने रातमा चाहिँ अत्याधिक गर्मी भएकोले गर्दा सुत्न चाहिँ नसकिने पनि हुन्छ भनेको छ। अब यसमा के छ भन्दाखेरि तपाईहरुलाई फार्म भनेको त सबैलाई थाहा छ, तर अब यहाँ भएको येल्थेयारो भनेको चाहिँ के भन्दाखेरि हेर्नुहोस् त, यल भनेको ज्वरो अथवा यसमा तापक्रम है, यसमा तपाईँको गर्मी हुनु, र थे भनेको ठुलो र यागान भनेको राति हो नि त है। यल भनेको ज्वरो अथवा तपाईँको हुन्छ नि गर्मी भन्ने अर्थ दियो ल यसमा गर्मी।
राति चाहिँ गर्मी असाध्यै धेरै भएकोले गर्दा छामुल 설치기도 합니다। सुत्न पनि सकिँदैन भनेको हो नि त खासमा है। ल, अब यहाँ भएको अर्को नयाँ शब्द तपाईँलाई म एकचोटि ब्रेकडाउन गरिदिन्छु। के छ भन्दाखेरि हेर्नुहोस् त, यो खेगोक भनेको तपाईँको यो उपत्यका है, उपत्यका अथवा यो शीतल ठाउँतिर जाने पनि गरिन्छ भनेको छ है। र अर्को भनेको तपाईँको यहाँ भएको छाङमा हेर्नुहोस् त, पानी ज्यादै पर्ने समय ल, यो चाहिँ पानी ज्यादै पर्ने समय सकिसकेपछि चाहिँ भनेको नि है। यसरी यहाँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल, अब एकचोटि सर जाउँ ल। ल हेर्नुहोस् त, 여름에는 덥고 비가 많이 옵니다। ग्रीष्मको बेलामा चाहिँ गर्मी हुन्छ र पानी धेरै पर्छ। छाङमागा कुन्नागो है, पानी ज्यादै पर्ने समय सकिसकेपछि चाहिँ 30도가 넘는 भनेको 30 डिग्रीभन्दा माथि चाहिँ मुथविगा भनेको हेर्नुहोस् त, डर लाग्ने गरी गर्मी हुनु चाहिँ सिजक थैमेन्छ, सुरुवात हुँदै। सारामधुरुन मान्छेहरू चाहिँ आ름다운 해변이나 रमणीय अथवा सुन्दर बिचतिर जाने अथवा 계곡으로 휴가를 떠납니다 भनेको उपत्यका बाहिर, उपत्यकातिर अथवा शीतल ठाउँतिर चाहिँ बिदामा जाने गर्दछ भनेको छ। र 밤에는 열대야로 हेर्नुहोस् है, रातमा चाहिँ ज्यादै गर्मी भएकोले गर्दा भन्ने अर्थ दियो है। ज्यादै गर्मी भएकोले गर्दा छामुल 설치기도 합니다। सुत्न पनि नसकिने हुन्छ भनेको छ है। ल, अब हामी अगाडि बढौँ ल। 가을은 맑고 시원한 날짜가 이어집니다। ल हेर्नुहोस् है, अब तपाईँको शरद चाहिँ 9 महिनादेखि 11 महिनासम्म हुन्छ र त्यो बेलामा चाहिँ 맑다 भनेको सफा हुन्छ, मौसम सफा, र 시원하다 भनेको तपाईँको शीतल हुन्छ भनेको छ। शीतल मौसम चाहिँ अब आउँछ भनेको है। 형형색색으로 भनेको रङ्गीचङ्गी, 곱게 भनेको तपाईँको सुन्दरवाला, अनि 묻은 भनेको उज्यालो, थाङफुम भनेको तपाईँको कोरियामा चाहिँ तपाईँको फुलहरू चाहिँ तपाईँको रङ्गीचङ्गी हुन्छ, त्यसैले नै थाङफुम भनिन्छ है। थाङफुमुल 보기 위해 हेर्नको लागि 산으로 여행을 떠나는 사람들이 많습니다। त्यो फुलहरू हेर्नको लागि अथवा पातहरू हेर्नको लागि चाहिँ मान्छेहरू धेरै चाहिँ पहाडतिर भ्रमण गर्ने जाने गर्दछ भनेको छ। र 날씨가 좋아 मौसम राम्रो भएकोले गर्दा 학교 운동회나 भनेको विद्यालयमा चाहिँ तपाईँको खेल प्रतियोगिता अथवा 축제 등과 같은 भनेको इभेन्ट, कार्यक्रमहरू जस्ता 중요한 행사가 많이 열립니다। महत्त्वपूर्ण कार्यक्रमहरू धेरै आयोजना गरिन्छ भनेर यसरी लेखेको छ है। भनेपछि तपाईँहरूलाई पहिला म एकचोटि पहिला सरर ब्रेकडाउन गरिदिन्छु। जस्तै यहाँ भएको शब्द हेर्नुहोस्, यो 형형색으로 भनेको रङ्गीचङ्गी, यो 곱게 भनेको तपाईँहरूलाई 곱다 भनेको के हो? सुन्दर हो नि त, सुन्दर हुनु, र सुन्दर र 묻은 भनेको उज्यालो ल, 중요하다 भनेको महत्त्वपूर्ण ल, 중요하다 भनेको महत्त्वपूर्ण, 행사 भनेको कार्यक्रम ल, 열립니다 भनेको आयोजना गरिन्छ भनेको ल। ल, अब एकचोटि सर हेरौँ त ल। ल हेर्नुहोस् त, सरी, 가을은 맑고 र शरद ऋतुमा चाहिँ मौसम सफा हुन्छ र 시원한 날씨가 이어집니다। शीतल मौसम चाहिँ आउँछ भनेको छ। 형형색색으로 कलरफुल अनि 곱게 सुन्दर र 묻은 단풍을 보기 위해 कलरफुल, सुन्दर र उज्यालो 단풍 हेर्नको लागि चाहिँ 산으로 여행을 떠나는 사람이 많습니다. पहाडतिर भ्रमण गर्ने मान्छेहरू चाहिँ धेरै हुन्छ। 날씨가 좋아 학교 운동회나 मौसम राम्रो भएकोले गर्दा स्कुलमा खेल प्रतियोगिता अथवा 축제 कार्यक्रम 등 इत्यादि जस्ता 같은 जस्ता 중요한 행사가 많이 열립니다. महत्त्वपूर्ण कार्यक्रमहरू आयोजना पनि धेरै गरिन्छ भनेर भनेको छ है। ल, अब हामी तल जाऊँ ल। 겨울은 영하 10도까지 내려갈 정도로 매우 춥고, ल हेर्नुहोस् है, अब जाडो याममा चाहिँ तपाईँको -10 डिग्रीसम्म चाहिँ तापक्रम झर्ने गरी 매우 춥고 एकदमै जाडो हुन्छ र 강물이 얼기도 합니다. ल हेर्नुहोस्, 강물 भनेको तपाईँको नदीको पानी चाहिँ जम्ने पनि गरिन्छ भनेको है। र 높은 지대에는 भनेको अग्लो ठाउँहरूमा चाहिँ 눈이 많이 내려서 हिउँ धेरै परेकोले गर्दा स्की나 स्की अथवा स्कीबोर्ड 등 इत्यादि जस्ता 겨울 스포츠를 즐기는 사람이 많습니다. विन्टरमा हुन्छ नि, जाडोयाममा खेल्ने स्पोर्टहरू गर्दै मान्छेहरू रमाउने गर्दछ भनेको छ। 3일은 춥고 3 दिन चाहिँ जाडो र 4일은 따뜻한 4 दिन चाहिँ न्यानो हुने भएकोले 삼한 사온 현상이 나타나기도 합니다. 3 दिन चाहिँ तपाईँको गर्मी हुने र 4 दिनलाई चाहिँ न्यानो हुनेलाई चाहिँ 삼한사온 भनिन्छ। ल, यो पनि छ भनेको छ। ल, अगाडि बढौँ है हामी। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 너무 더운 धेरै गर्मी भएको 여름이나 गर्मी महिना अथवा 너무 추운 एकदमै जाडो 겨울보다 है विन्टर सिजनभन्दा 시원하고 शीतल र 경치가 아름다운 भनेको दृश्य रमाइलो भएको 봄 वसन्त र 가을이 좋아합니다. वसन्त र शरद ऋतु चाहिँ मन पराउँछ। 그러나 तर 요즘은 이상 기온으로 आजभोलि चाहिँ मौसम एकदम गडबड भएकोले गर्दाखेरि चाहिँ 봄과 가을 हेर्नुहोस् है, वसन्त र शरद ऋतु चाहिँ तपाईँको कम भएको जस्तो भएकोले गर्दा 많은 사람들이 이야기합니다. धेरै मान्छेहरू चाहिँ यसको बारेमा कुराकानी गरिरहेको छ भन्ने कुराहरू यहाँ प्रकट गरिएको छ। ल, आशा छ तपाईँहरूले यो भिडियो मन पराउनु भयो होला। हामी भोलि अर्को भिडियो लिएर आउनेछौँ। सो त्यतिन्जेलसम्मको लागि keep loving and supporting us. Bye bye, keep learning.